भुजुङ हाइड्रो पावर कम्पनीको आइपिओमा वैदेशिक कोटाबाट 74,712 जनाले आवेदन दिएका छन् भने यस कम्पनीको आइपिओमा मागभन्दा करिब 12.12 गुणा बढीले आवेदन परेको छ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। भुजुङ हाइड्रो पावर कम्पनीले पौष 3 गतेदेखि पौष 7 गतेसम्म 100 रुपियाँ अङ्कित मूल्यका दरले 1 लाख किता वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीको आइपिओमा वैदेशिक कोटाबाट अन्तिम दिनसम्म 74,712 जनाले 12,12,420 किताका लागि आवेदन दिएका छन् भने यस कम्पनीको आइपिओमा मागभन्दा करिब 12.12 गुणा बढीले आवेदन परेको छ। अब यस कम्पनीको आइपिओको बाँडफाँड गोला प्रथाद्वारा हुने भएको छ। यस कम्पनीको आइपिओमा आवेदन दिएका 74,711 जना मध्ये यस कम्पनीको आइपिओ 10 किताका दरले भने 10,000 जनाले पाउने भएका छन् भने बाँकी खाली हात हुने लगानीकर्ताको सङ्ख्या भने 64,711 जना हुने भएको छ। यदि तपाईँले वैदेशिक कोटाबाट भुजुङ हाइड्रो पावर लिमिटेडको आइपिओमा आवेदन दिनुभएको छ भने अब तपाईँले आइपिओ पाउने न्यून सम्भावना रहेको छ, अर्थात् तपाईँले आइपिओ पाउने 10% मात्र सम्भावना रहेको छ भने बाँकी 90% भने तपाईँले आइपिओ नपाउने सम्भावना रहेको छ। अर्थात् तपाईँ चाहिँ 10,000 जनाभित्र पर्नुभयो भने तपाईँले चाहिँ वैदेशिक कोटाबाट भुजुङ हाइड्रो पावर कम्पनीको आइपिओ 10 किता हात पार्न सफल हुनुहुनेछ। भुजुङ हाइड्रो पावर कम्पनीको आइपिओको बाँडफाँडको कुराकानी गर्ने हो भने यस कम्पनीको आइपिओको बाँडफाँड अर्को हप्ताभित्र अर्थात् अर्को आइतबारदेखि सोमबारभित्र हुने सम्भावना रहेको छ। भुजुङ हाइड्रो पावर कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ निष्कासन गरी बन्द गरिसकेको छ भने स्थानीय आयोजना प्रभावित बासिन्दाका लागि भने पौष 17 गतेसम्म आइपिओ बिक्री खुल्ला रहेको छ। अब भुजुङ हाइड्रो पावर कम्पनीले स्थानीय आयोजना प्रभावित बासिन्दाका लागि र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा चाहिँ सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नेछ। दोस्रो चरणमा भुजुङ हाइड्रो पावर कम्पनीले आइपिओ निष्कासनको मिति तय गरेको खण्डमा भने म तपाईहरूलाई भिडियो मार्फत जानकारी दिने नै छु। हवस् त साथीहरू, आजको लागि यति नै। तपाईँ पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाईँ हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।